ओखलढुङ्गाको गामनाङ पुर्ख्यौली थलो होला।
पुर्ख्यौली थलो धेरै धेरै पुस्ता अगाडिको, 7-8 पुस्ता अगाडिको हो। त्यहाँबाट हाम्रो कुनै पुर्खा चाहिँ ताप्लेजुङ जानुभएको, अनि यसरी त्यहाँबाट गएको ताप्लेजुङ गएको उहाँका सन्तानहरूले चाहिँ गाम्नागे भनेर आफूलाई परिचित गराए।
ए आएको हो।
गामनाङबाट आएको गाम्नागे, कुन भट्टराई भन्दाखेरि गाम्नागे भनेर भट्टराई भएँ हो।
त्यो पहिचानलाई समेटियो र तपाईँले पनि त्यसलाई समात्नुभयो।
त्यो हजुर हजुर हजुर। एउटा अर्कै नाउँ राखौँ भन्दा के राखौँ भन्दा हाम्रो आन्तरिक रूपमा परिचित नै थर हो, थर भन्दा पनि एउटा उपनाम जस्तो, अनि गाम्नागे भनेर लेखेको मैले।
गृह जिल्लामा आउनु भएको छ र कार्यक्रममा चाहिँ सहभागी भइरहनु भएको छ होइन, धेरैवटा कार्यक्रम भ्याउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर हजुर, एकदमै रमाइलो। अब कस्तो हो भने लामो समय बाहिर बसियो होइन। मैले त अब जम्मा जम्मी यहाँ झापामा गौरदहमा बसेको, लगातार बसेको जम्मा 4 वर्ष मात्रै हो। मैले 6 कक्षा, 7 कक्षा, 9 कक्षा र 10 कक्षा मात्रै गौरदहमा बसेर पढेको 4 वर्ष जम्मा। त्यसले गर्दाखेरि अनि त्यस पछाडि बाहिर गइहालियो। अनि त्यसले गर्दा यो ठाउँमा चाहिँ म चाहिँ अलिकति नौलो जस्तो, पाहुना जस्तो हुन्छु जहिले पनि। यसरी कहिलेकाहीँ आएको बेला यहाँहरू जस्तो साथीभाइहरूले समाउनुहुन्छ, यो खुसी लाग्छ।